चर्चा गरिसक्नु भएको छ। कतिपय जिल्लाहरूको सन्दर्भमा नियतवश छुटाइएको छ। नियतवश छुटाइएको समस्या छँदैछ, नियत नहुँदा नहुँदै पनि छुटेका थुप्रै यस्ता कुराहरू छन्।
यति बेला नेपाली कांग्रेसको नेतृत्वको सरकार छ। दर्शकबिन, कांग्रेस सभापति शेरबहादुर देउवा देशका प्रधानमन्त्री छन्। यही बेला 14औं महाधिवेशनको माहौलमा छ कांग्रेस, तर क्रियाशील सदस्यता विवादको कारण कांग्रेसले पाँचौं पटक कार्यतालिका संशोधन गर्दै महाधिवेशनको मिति मङ्सिरमा धकेलेको छ। दर्शकबिन, भदौ 18बाट वाडा तहको अधिवेशन तोकिएको छ, तर अझै पनि क्रियाशील विवाद टुङ्गो नलागेकोले यस्तो अवस्थामा जिल्लाले अधिवेशन गर्न नसक्ने जिल्ला सभापतिहरूले ठोकुवा गर्न थालेका छन्। कांग्रेस क्रियाशील विवाद मिलिसकेको दावी शीर्ष नेताहरूको छ। दर्शकबिन, सोमबार विवाद मिलेको भन्दै कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले क्रियाशील छानबिन निष्कर्ष पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई बुझाएका थिए। त्यसको ठिक भोलिपल्ट भने सानेपामा कांग्रेस जिल्ला सभापतिहरूले धरना राखे। हो दर्शकबिन, कांग्रेस जिल्ला सभापतिहरू क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने माग गरिरहेका थिए। उनीहरूको धरना अघि क्रियाशील सदस्यताको नपाएको भन्दै तीन समूह कांग्रेस केन्द्रीय कार्यालयमा अनसनमा थिए। कार्यालयको ढोका छेउमै 12 कांग्रेसका कार्यकर्ताको नाममा कालो ब्यानरमा लेखिएको थियो, विधान मिच्ने अराजकलाई कारवाही गर। त्यसको ठिक मुनि प्रक्रिया र प्रमाण पुगेकालाई सदस्यता नदिएको भन्दै फराकिलो ब्यानर राखिएको छ। उक्त ब्यानर रौतहट प्रतिनिधि क्षेत्र नम्बर 1 को नाममा टाँगिएको छ। दर्शकबिन, उनीहरूमध्ये कोही 44औं दिन अनसनमा थिए त कोही 32औं दिन अनसनमा। कैलाली 12 र रौतहटका कार्यकर्ताहरू कांग्रेस जिल्ला सभापतिहरू पनि धरनामा थपिएको देख्दा हौसिएका थिए। सोही क्रममा रौतहटको कार्यकर्ताहरूले नेता अर्जुन नरसिंह केसीलाई पार्टी केन्द्रले आफूहरूको मागलाई बेवास्ता गरेको गुनासो गरे। हो दर्शकबिन, केसीले भने आफू पनि यस्तो माग सम्बोधन गर्न केन्द्रीय सभापतिलाई भन्दा भन्दा हैरान भइसकेको जवाफ दिँदै थिए। यसपछि सानेपाको कांग्रेसको जिल्ला सभापतिहरूले कुन सभा गरे, आफ्नो 3 मागमा गम्भीर ध्यान आकर्षण गराए। ती माग पूरा नभए रिले अनसन सुरु गर्ने उनीहरूको चेतावनी दिए। यसपछि सानेपामा कांग्रेसका जिल्ला सभापतिहरूले कुन सभा गरे, आफ्नो 3 मागमा गम्भीर ध्यान आकर्षण गराए। ती माग पूरा नभए रिले अनसन सुरु गर्ने उनीहरूले चेतावनी दिए। दर्शकबिन, जिल्ला सभापतिहरूको पहिलो माग हो क्रियाशील सदस्यताको सूची प्रकाशन गरियोस्। दोस्रो माग तल्लो तहबाट सिफारिस भएर आएको क्रियाशील सदस्यको नाम काटेर केन्द्रमै थपिएकालाई सच्याइयोस् र तेस्रो माग जिल्ला सभापति हुन बनाइएका दुई थरी मापदण्ड खरोज गरोस्। दर्शकबिन, पार्टी विधानले जिल्ला सभापतिका हकमा समान व्यवस्था गरे पनि हालै जारी निर्वाचन निर्देशकले भेदभाव गरेको उनको आरोप थियो। केन्द्रीय समिति बैठकले एउटै मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा क्षेत्रीय प्रतिनिधि सभापतिको उम्मेद्वार हुन पाउने र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा महाधिवेशन प्रतिनिधि सभापतिको उम्मेद्वार हुन पाउने गरी मापदण्ड तय गरेको छ। यस्तो निर्णयले एकै मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका 35 जिल्ला सभापतिहरूलाई भेदभाव गरेको उनीहरूको आरोप छ। दर्शकबिन, जिल्ला सभापतिहरूको मागमा समर्थन गर्ने कांग्रेस नेताहरू केसी, डाक्टर शेखर कोइराला, गगन थापा लगायत पुगेका थिए। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले पार्टीको महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने केन्द्रीय समिति डाकेका थिए साउन 28 गते। उक्त बैठक सुरुमा कुन स्थानमा राख्ने तय भएको थिएन। प्रधानमन्त्री निवास बालुवाटारमा राखौं सामाजिक सञ्जालमा विरोध हुने। दर्शकबिन, यसअघि पनि कांग्रेसले पार्टीको बैठक बालुवाटारमा नराख्ने जनाइसकेको थियो। पार्टी कार्यालयमा राखौं धरना र अनसन जारी छ। त्यही भएर पार्टीको केन्द्रीय बैठक पार्टी सभापति निवास बुढा नीलकण्ठमा राखियो। दर्शकबिन, मंगलबार जिल्ला सभापतिहरूको धरनालाई सम्बोधन गर्ने क्रममा नेता शेखर कोइरालाले यसबारे कटाक्ष गरे। भने परिस्थिति कतिसम्म बिग्रेको रहेछ भने यत्रो भवनमा पार्टीको केन्द्रीय सदस्य बैठक राख्न सकेका छैनौँ। यो भन्दा ठूलो दुर्भाग्य के होला, उनको प्रश्न थियो।
त्यसैले क्रियाशील सदस्यताका बारेमा म पार्टी सभापतिको तर्फबाट मेरो पनि अनुरोध हो, यहाँ उभिएर पनि एकबद्धता प्रकट गरेको छु। पार्टी सभापतिजीलाई र पार्टीको नेताहरूलाई भेटेर गएर पनि भन्छु कि यो मागका बारेमा यो त्यो भन्नुपर्ने कुनै आवश्यकता छैन। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ। त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन्, त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउने कुराका सन्दर्भमा हामीहरू तयार पनि बनौँ, त्यसलाई सच्याउँ र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, म माथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस् र यो नगरिकन हामी एकैपटक निर्वाचन समिति मार्फतबाट निर्वाचनको अधिवेशनको मैदानमा जान खोज्यौँ भने मलाई डर के कुरामा लागेको छ भने सयौँ ठाउँमा सूचीमा तलमाथि हुँदै गर्दा हाम्रो यहाँ यत्रो गरेर हामीले क्रियाशील सदस्यताको टुङ्ग्यायौँ, अब हाम्रो अधिवेशन सुरु भयो भनेर भन्दै गर्दा वडा वडामा, गाउँ गाउँमा अधिवेशनको दिनमा समस्या आउन सक्छ, जसलाई हामीले ठेक्न सक्दैनौँ।
त्यसैले भोलि हुने अप्ठ्यारोको लागि आज हामी ठिक ठाउँमा उभिन आवश्यक छ। क्रियाशील सदस्यताको सूची तत्काल सार्वजनिक गर्ने, त्यसभित्र भएको गल्ती त्रुटिलाई सच्याउने र जुन अहिले पार्टी सभापतिले उठाउनु भएको छ यसतर्फ पनि हाम्रो ध्यान यथेष्ट पुग्न नसकेको हो। गल्ती कमजोरी सच्याउने कुरा अप्ठ्यारो मान्नै पर्दैन। हाम्रो पार्टीको विधानमा हामीले जुन व्यवस्था गऱ्यौँ त्यो व्यवस्थालाई अभ्यास गर्दै गर्दाखेरि हाम्रो जिल्ला सभापतिहरू जहाँ एक निर्वाचन क्षेत्र भएको ठाउँको जिल्ला सभापतिहरूको बारेमा गरेको प्रबन्धले त्यो जिल्लाको नेतृत्व आउने कुरामा हामी सबैले बुझेका छौँ नि कुरा, जिल्लाको नेतृत्व आउने कुरामा पनि त्यसले जति जति जुन जुन खालको नेतृत्व हामीले खोजेको त्यो नेतृत्व ल्याउने कुरामा पनि त्यसले अप्ठ्यारो र अवरोध सिर्जना गर्छ। र पार्टी सभापतिहरूका सन्दर्भमा पनि एउटा खालको समान एउटा अवस्था पार्टीभित्र निर्माण गर्दैन। त्यस कारणले गर्दा त्यो उठाएको माग पनि आफैमा त्यसमा काहीँ सम्पूर्ण रूपमा त्यो पनि जायज छ।
पार्टी व्यक्तिले होइन विधिले चलाउनु पर्छ, पार्टी नेताले होइन नीतिले चलाउनु पर्छ, पार्टी संस्थागत रूपबाट अगाडि बढाउनुपर्छ र जे गर्नुपर्छ विधिसङ्गत प्रक्रिया नै अन्तिम प्रक्रिया हो र सहमति जे गर्छौँ हामी त्यो पनि विधिभित्रै सहमति खोज्नुपर्छ भन्ने दृष्टिकोण वास्तवमा पार्टीभित्रको आन्तरिक सुधारको दृष्टिकोणले निरन्तर उठाउँदै आएको कुरा हो र मैले निरन्तर यसलाई उठाइ नै रहेको छु। त्यसकारण दोस्रो विधिसङ्गत हुने कुरा र तेस्रो सभापतिको निर्वाचनमा एउटै मापदण्डका कुरा जो तपाईँहरूले उठाउनु भएको छ, मेरो सम्पूर्ण रूपबाट तपाईँहरूसँग एकबद्धता छ, म तपाईँहरूको साथमा छु र यो विषयलाई हामीले गर्न सक्ने जे जे हदसम्म तपाईँहरूको सहयोगमा साथ दिनुपर्छ म तयार छु। मैले अरू धेरै कुरा भन्नुभन्दा पनि, तर त्यो तयार हुनुभन्दा पनि पहिलो कुरा चाहिँ के छ भने समय सीमा अत्यन्त सीमित छ। आज हामी 8 गतेमा प्रवेश गरिसकेका छौँ। 18 गते के अरे देखि अधिवेशन सुरु गर्ने, वडा अधिवेशन सुरु गर्ने हाम्रो कार्यतालिका छ। हुन त हिजो सभापतिजीले म सार्वजनिक गर्छु भन्नुभएको छ, मैले त्यसलाई सकारात्मक रूपले लिएको छु र तुरुन्तै सार्वजनिक होस्। त्यो सार्वजनिकको माग सभापतिजीहरूले त उठाइ नै रहनु भएको हो। मैले पनि धेरैचोटि केन्द्रीय कार्य समितिमा यसलाई सार्वजनिक गर्नुपर्छ, पदाधिकारीको मिटिङमा नि यो सार्वजनिक हुनुपर्छ भनेकै हो। त्यो सार्वजनिक नहुनु भनेको हो। यहाँ अहिले सबैभन्दा ठुलो कुरा चाहिँ के भने विश्वासको सङ्कट।
महाधिवेशनको प्रस्ताव बिन्दुमा जाँदै गर्दाखेरि म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य नामावली काटिएका छन् अथवा छाटिएका छन्, माथिबाट थपिएका छन् भने त्यसलाई हटाइनुपर्छ।
हाम्रो आन्दोलनका प्रति ऐक्यबद्धता प्रकट गरिदिनु हुन नेपाली काङ्ग्रेसका केन्द्रीय थाहा पाए अनुसार नेपाली काङ्ग्रेसका पूर्व नीति र सैद्धान्तिक आधारहरूका आधारमा परिमार्जन गरेर अन्तिम रूप दिनलाई तमाम साथीहरू, पत्रकार मित्रहरू सबै पनि नरहेको वास्तवमा बहुत पीडादायी हुन्छ। सदस्यको त्यो सदस्यको अधिकार गर्नु पर्यो। पार्टीको नामावली हाम्रो मात्रै हामीले यत्रो प्रविधिको विकास भएको छ, सफ्टवेयरबाट तपाईँहरूले निर्णय गरेको आधारमा यहाँ त्रुटि देखियो। अन्तिम गरेर स्वच्छ पारदर्शी कार्यालयमा यहाँ आइपुग्न पर्ने, धरना बस्न पर्ने वास्तवमा के को कठिनाई, किन रोकियो, के कारण? समय दिनुभयो भने हामी उहाँसँग बसेर हाम्रा यी कुराहरू राख्छौँ पनि। 5, 6, 7 गतेसम्म पनि यो सार्वजनिक नभइसके पछाडि हामी यसका आधारमा परिमार्जन गरिनुपर्छ अनि मात्रै त्यसलाई अन्तिम रूप दिनुपर्छ भन्ने हाम्रो दृढ।
र आज हामीले जिल्ला सभापतिहरूको 2 घन्टा पार्टी कार्यालयमा धरना आजबाट प्रारम्भ गरेका छौँ। यो धरनाको हामीले 3 दिन अगाडि नेपाली कङ्ग्रेसका आदरणीय सभापतिज्यूलाई मेल मार्फत 3 बुँदे हाम्रो मागपत्र जानकारी गरायौँ र उहाँलाई पटक पटक भेट्ने कोसिस पनि गऱ्यौँ, तर भेट हुन सकेका छैन। र अहिले हाम्रो हिजो मात्र क्रियाशील सदस्यताको बारेमा नीतिगत रूपले, सैद्धान्तिक रूपले केही सहमति भयो भनेर पार्टी सभापतिलाई क्रियाशील बुझाइयो। र हाम्रो त्यो मध्येको एउटा माग के हो भने, पहिलो, आम नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य साथीहरूले क्रियाशील सदस्यता मतदाता नामावली लिस्टमा आफ्नो नाम छ कि छैन भनेर बुझ्न पाउने यो उसको संवैधानिक र वैधानिक र नेपाली कङ्ग्रेसको विधान सम्मत अधिकार हो। आज हामीले मेरो क्रियाशील छ कि छैन भनेर हरेक क्रियाशील सदस्यले प्रश्न उठाउनु पर्ने परिस्थिति छ।
त्यसमा हामीले केन्द्रीय सभापतिज्यूलाई त्यो सार्वजनिकरण गरिदिनुहोस्, केन्द्रीय सम्पूर्ण क्रियाशील सदस्य सार्वजनिकरण गरिदिनुहोस्। दोस्रो, क्रियाशील सदस्यमा नाम सच्याउनु पर्ने, दाबी विरोध गर्नुपर्ने अथवा जिल्लाबाट विधिसम्मत आएका नाम कटौती गर्ने र केन्द्रबाट सिधै नाम थप्ने काम भएको छ भने त्यस्ता विधिसम्मत आएका नाम कायम राख्ने र बिचमा केन्द्रले थपिएको नाम कटौती गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग हो। तेस्रो, हाम्रो 77 जिल्लामा जिल्ला सभापतिको अधिवेशनको लागि एउटा प्रावधान छ कि महाधिवेशन प्रतिनिधि मध्येबाट जिल्ला सभापतिको उम्मेदवार हुनुपर्नेछ भन्ने हाम्रो वैधानिक व्यवस्था छ विधानमा नेपाली कङ्ग्रेसको। त निर्वाचन निर्देशिकामा के ल्याइदिनु भयो भने एक निर्वाचन क्षेत्र भएको जिल्लामा क्षेत्रीय अधिवेशन प्रतिनिधि बुथबाट आउने प्रतिनिधिले जिल्ला सभापतिमा प्रतिस्पर्धा गर्न पाउने भन्ने उहाँले निर्वाचन निर्देशिकामा ल्याउनु भयो। त्यसले के भयो भने जिल्ला सभापति महासमितिको सदस्य हुनबाट वञ्चित भयो। 35वटा जिल्ला त्यस्तो छ, उनी जिल्ला सभापति जित्ने महाधिवेशनको पदेन सदस्य हुन्छ त ऊ महासमितिमा प्रतिस्पर्धा गर्न पाउँदैन। त्यसले गर्दा हामीले के भनेका हौँ भने 77 जिल्लामा नेपाली कङ्ग्रेसको विधान अनुसार क्रियाशील सदस्यता महाधिवेशन प्रतिनिधिबाटै मात्रै सभापति उम्मेदवार हुनुपर्छ।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
Admission open in Maryland College Grade 11. व्यवस्थापन शिक्षामा राष्ट्रिय पहिचान बनाई विगत 19 वर्षदेखि देशभरिका कलेजहरूमध्ये लगातार टप 10मा पर्दै आएको र यस वर्ष पनि नेपालमा सातौं स्थानमा पर्न सफल मेरील्यान्ड कलेजमा कक्षा 11मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछु। Admission open an exclusive management college in Nepal, Maryland College, Rangeli Road, Biratnagar. Phone number 021 51 55 40 57 52 75 470 442।